तिमीहरू केटाकेटी हुँदा त मैले बनाउँदै दिन्थेँ नि त हौ। ला उप्केर पायो त डिजाइन त बन छि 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 छि।
अँ, बिचरालाई माया लाग्दो रहेछ त्यहाँ।
यस्तो चाहिँ बनाएछ है मैले। यी फ्ल्यास लाइटले पहिला पहिला चाहिँ उनीहरूले बनाउन आउँथेन नि त। उनीहरू सानो नानी हुँदाखेरि चाहिँ मैले नै मोमो बनाउँथेँ होइन, किमा पनि मैले गर्थ्यो, अन्त प्याज मात्रै काटिदिन्थ्यो उता चाहिँ हो,
ए अँ
उसले चाहिँ प्याज मात्रै काट्थ्यो।
अँ, अब अझै अझै अझै।
मोमो चाहिँ मैले बनाउनु पर्थ्यो, 1 घन्टा 1.5 घन्टा जस्तो लगाएर मोमो चाहिँ मैले बनाउँ।
तपाईँले त उज्यालो बादमा नि 1 केजी मोमो बनाउनु पऱ्यो नि।
त्यो टाइम लगाएर पनि तर मैले खुवाउँथेँ क्या।
नानीहरू सुतेर पनि उठ्थ्यो,
पहिले त दामी दामी बुट्टा बनाउँथेँ कि, अहिले चाहिँ बुट्टा अलिक मैले बिर्सेँ क्या बनाउनु,
निन्द आउँदै बनाउँथ्यो, यस्तो गर्दै यस्तो गर्दै बनाउँथेन तपाईँले त।
बिर्स्यो नि अब त। अब पुरा अब उता एक्सपर्ट भइहाल्यो, उता एक्सपर्ट भएपछि अब अहिले त। नमस्ते फेपुलो खाम्रिमो, म पाराङ भ्लग है। हजुरको अगाडि फेरि पनि मैले सानो हजुरको अगाडि धेरैभन्दा धेरै दिनको बादमा चाहिँ मैले एउटा भिडियो युट्युबको सम्पूर्ण मेरो साथीहरूलाई फेरि मैले एउटा भिडियो ल्याइराखेको छु है, तपाईँको अगाडि प्रस्तुत गरिरहेको छु। आजको मेरो भिडियो भने चाहिँ कस्तो छ भने चाहिँ सम्पूर्ण मेरो युट्युबको साथीहरूले मेरो भिडियो हेरेर माया अनि सपोर्ट गरिदिनु होला भन्ने म पुरा आशा गर्दछु। अनि आजको मेरो भिडियो रहेको छ यहाँनिर आज चाहिँ टक्क किचनमा होइन, किचनमा छोरीले मिक्सरमा अचार बनाइरहेको र त्यहाँ भाँडामा मोमोको सुप बनिरहेको छैन। अनि यता चाहिँ घरको आमाले चाहिँ मिसेसले चाहिँ मोमो बनाइरहेको छ। मोमोको आइटम यहाँ हेर्नुहोस् है, मोमोको डिजाइन चाहिँ यस्तो प्रकारले बनिन्छ होइन, हातले अलिकति हात बनाऊ हो, वाउ यस्तो प्रकारले होइन। अब हेर्नुहोस् है मोमोको बिट चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले होइन। यो चाहिँ बिफ मोमो हो। आजको भने चाहिँ हामीले चाहिँ बिफ मोमो खाने भनेर टक्क हामी रेडी भएको छु है। तपाईँले माया गरिदिनुहोस् है, मेरो युट्युब च्यानललाई तपाईँले एकदमै सपोर्ट गरेर ग्रोथ गरिदिनुहोस् है। मेरो युट्युबमा मैले ल्याउनु सकेको छुइनँ, कति भिडियो मैले धेरै लामो महिना धेरै भइसक्यो होइन, मैले ल्याउनु सकेको छुइनँ, क्षमा चाहन्छु होइन। म धेरै बिजी भएको कारणले गर्दा मैले भिडियो ल्याउनु सकिनँ। अनि आज चाहिँ यसो अलिकति फ्री भएको कारणले गर्दा चाहिँ मोमोको लागि चाहिँ यसो ल्याइराखेको छु नि त हो साथी हो। हाँस्दै गर्नु, यहाँ हाँस्दैछ ऊ घरको आमा चाहिँ यस्तो घर क्या मजाले होइन मोमो बनिरहेको छैन। आज चाहिँ मोमोको आइटम प्रकारले बनाउने हो भनेर चाहिँ मैले यसो राखेको छु है। तपाईँले एकदमै माया गरिदिनुहोस् ल, हेर्दै जानु होला मेरो भिडियो के के हुनेछ, सो तपाईँले सपोर्ट गरिदिनुहोस् है। सुपको लागि के हालेको, गाजर, हड्डी लगाएन त, मासु मात्रै हाल्ने, हड्डी बनाउनु त हौ। यहाँ हड्डी छ त हौ, अन्त एक टुक्रा हड्डी ल्याउँ, ऊ टरो छ त हौ, यहाँ हड्डी छ त हौ फ्रिजमा।
त्यो अलिकति सानो लगाउन खोइ
हाँ अम्बो किन छैन हौ?
कर्नफ्लोर हाल्यो,
यहाँ हेर्नुहोस्,
कर्नफ्लोर हाल्यो, कर्नफ्लोर उयो बेन पाउडर ए उयो मैदा
वाउ यत्रो कङ्लिङ छ र पनि लाउँदैन हौ, कति पिस छ नलाउने मासु।
मैदा।
मेरो युट्युबका साथीहरूले हेर्छन्, मन पराउँछन्।
चिकन सुप बनाउँदाखेरि अघि अघि उमाल।
के चाहिँ ठिकै थियो त, यस्तै लाउने ठिकै छ त्यसो।
प्याज त हाल्नु।
ल त यहाँ यसरी बनिरहेछ है, मेरो टाउकोले छेल्यो डिजाइन चाहिँ। मोमोको बिट चाहिँ कतिको राम्रो बनेको छ हौ, भिडियोमा आउँदाखेरि अत्तालेर फेरि हौरी हौरी बनिन्छ है।
त्यति साह्रो पनि होइन ल, म त्यो भिडियोमा आउँदामा आत्तालिएर चाहिँ बनिने छैन ल।
भिडियोमा भ्लगमा पाराङ भ्लगको भिडियो चाहिँ भ्लग चाहिँ यस्तो छ है आजको दिनको।
खाली कुट्दै कुट्दै थियो त पहिला पनि।
अहिले त अब अचानक आएको नि त्यस्तो।
त्यस्तो त हुन्छ नि।
त्यस्तो होइन, त्यहाँदेखि बादमा आउँदाखेरि पनि तपाईँ खाली कुट्दै कुद्दै रहेछ, कस्तो हाँस उठ्यो।
को चाहिँ खाली निस्क्यो? त्यस्तो चाहिँ होइन है।
हो,
आत्तिनु त आत्तिन्छ नि, को पो आत्तिँदैन? भुइँचालो आउँदा त जो पनि हो, बानी जोडले आओस् न, दिमाग खराब हुन्छ।
अब त बानी भयो।
यो अतालेर खराब।
अचम्म लाग्दो कुरा गर्छु। भुइँचालो आउँदा पो आत्तालिँदैन अरे हो साथी हो, को आत्तालिँदैन होइन? भुइँचालो आउँदा जो पनि आत्तालिन्छ नि, डर हुन्छ नि। प्र्याक्टिस गरौँ न कसरी बनिँदो रहेछ हौ।
पहिला त तपाईँले बनाउँथ्यो
फर्स्टमा त मैले बनाएर खुवाउँथेँ कि, अब त बिर्स्यो नि, हात लाट्यो नि। तिमीहरूले त गिजा जस्तो बनाउँथ्यो, यत्रो यत्रो
उहीहरू पनि
लाप्टा लाप्टा बनाउँथ्यो उहिले तिमीहरूले त।
तपाईँले भन्नुहोस् अहिले हेर्नु न, फेरि जानुहुन्छ फेरि जानु नि, गुरुजीले भन्नु।
अहिले त मेरो हात ब्यालेन्स गयो नि त, अनि ब्यालेन्स सक्यो नि त। अब यहाँ गुरुजी हो नि, उहिलेको गुरुजी हो कि यो उहिलेको गुरुजी, तर अब बिर्सेँ म बनाउनु। ए ओइ ओइ फाट्दो रहेछ, अब त बानी छैन नि। तिमीहरू केटाकेटी हुँदा त मैले बनाउँदै दिन्थेँ नि त हौ। ला उप्केर पो आयो त, डिजाइन त बन्यो कि, टालेर पो टालिन जाँदैछ हौ। ए के छि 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 ए यस्तो चाहिँ बनाएछ है मैले।
अँ, बिचरालाई माया लाग्दो रहेछ त्यहाँ।
ए फ्ल्यास लाइटले अघि टल्केको देखिनँ नि त, अनि यतिको चाहिँ बन्ने छ है साथी हो।
फ्ल्यास लाइटले
राम्रो भयो कि भएन होइन, राम्रो भए पनि नभए पनि मुखमै गमलङ पनि पार्नु त हो।
हेलो हेलो,
ल त्यसो भने सुरुवात
फुस्क्यो। अँ भन्नुहोस् न।
के फुस्क्यो? फुस्क्यो चाहिँ
हेलो, अँ
को हो? अब म चाहिँ उहिलेको पहिला पहिला चाहिँ मैले बनाउँथेँ क्या, पहिला पहिला चाहिँ उनीहरूले बनाउन आउँथेन नि त, काचाक काचाक कुच्याउँथ्यो कि राम्रो हुन्थेन होइन।
पहिला पहिला त मोमो जन्मिनु पनि पऱ्यो नि।
अन्त उनीहरू सानो नानी हुँदाखेरि चाहिँ मैले नै मोमो बनाउँथेँ होइन, किमा पनि मैले गर्थ्यो, अन्त प्याज मात्रै काटिदिन्थ्यो उता चाहिँ हो,
ए अँ
उसले चाहिँ प्याज मात्रै काट्थ्यो।
अँ अब खै अझै अझै अझै।
मोमो चाहिँ मैले बनाउनु पर्थ्यो, 1 घन्टा 1.5 घन्टा जस्तो लगाएर मोमो चाहिँ मैले बनाउँ।
तपाईँले त उज्यालो बादमै 1 केजी मोमो बनाउनु पऱ्यो नि।
त्यो टाइम लगाएर पनि तर मैले खुवाउँथेँ क्या।
नानीहरू सुतेर उठ्थ्यो,
पहिले त दामी दामी बुट्टा बनाउँथेँ कि, अहिले चाहिँ बुट्टा अलिक मैले बिर्सेँ क्या बनाउनु,
निन्द आउँदै बनाउँथ्यो, यस्तो गर्दै यस्तो गर्दै बनाउँथेन तपाईँले त।
बिर्स्यो नि अब त। अब पुरा अब उता एक्सपर्ट भइहाल्यो, उता एक्सपर्ट भएपछि अब अहिले त यी
नानीहरू त 3 दिन सुतेर उठ्दा बनिन्थ्यो।
हाउडे कुरा गरेको थियो। एक निन्द्रा उठेर बिम्जिँदा त 9 बज्थ्यो होइन, अनि 9 बजी चाहिँ खान्थेँ हो। यस्तो पनि खासै पर्ने अब बिर्सेछ।
0
कस्तो हातमा लाग्छ, हातै लाग्दैन। भिडियो। यहाँदेखि नाम चिरेको, यहाँदेखि नाम चिरेको, कुन बाटो के भन्नु, कहाँ सक्छ भने कति काट्छ, कति छ है। पुरानो एक्सपोर्ट यस्तो लाउँछु। मासु त्यो कति भयो यहाँ छ ए कहाँ उता यहाँ यहाँ त्यसको कुरा यहाँको कुरा अहिले चाहिँ हात उयो भयो, बिग्रियो मेरो, आँखा पोलेर आयो।
कस्तो भएछ?
त्यो चाहिँ यहाँनिर राख्नु होइन अब।
भयो, लगाइदिउँ।
पानी अलिक हालिदेऊ।
हाल।
पानी हाल्ने?
एकछिन यहाँ दिँदा त्यो यहाँ सबै अटाइहालौँ।
यहाँ त थाक हुन्छ हौ, चेप्टिन्छ हौ।
हुँदैन, चाटाउँदैछ। त्यो उयो कहाँ छ, तेल कहाँ छ?
चेप्टिँदैन?
तेल हालेर राख्नु छ। रिफाइन तेल निकालिदेऊ न।
खोइ कहाँ छ त्यो फेरि?
जर्किनमा छ, मुनि रहेछ।
न
चारचोटि पाँचचोटि त भइसक्यो।
कसरी हाल्छ? कैसा डाल्ते? त्यसकै माथि थाक थाक चाहिँ कहिले हुँदैन हौ।
हुन्छ।
मक्टो खाली छैन? छ त, खाली छ त।
त्यो खन्याउने, त्यो खनेर लगाउनु अन्त
किमा चाहिँ खाली भइगयो नि। अन्त मक्टोमा राख्ने होस् है।
एउटामा अर्को
त्यसो कसरी हाल्छ यो त्यस्तो चाहिँ? अब डेनबरलाई बिजोग भयो होला है। आएछ। ओइ डेनबर
आउनु छैन रहेछ।
के भएछ?
के भएर अचानक पो दुखेको? आउनु भित्र।
आउनु आउनु,
बेला बेला दुख्छ हौ।
छिर्नु नि दैलो। डेनबर यहाँ आएर बस्छ छ्या।
पुरा बलिएछ।
अब्बा डेनबर निस्क्यो है। आम्मामा माटो सरी ला, यसले पो ढुट्टाएछ कोठा त। उफ लु म पुसिहाल्छु त्यसलाई ल। युट्युब चल्दैछ भिडियो है।
तै
युट्युबमा बुहारी पनि आइपुग्नु भयो, एक्सपर्टै हो उहाँ पनि मोमो बनाउनु।
भयो
मोमो बनाउने अचानक
हाम्रै लगाइसकेको।
सक्यो।
युट्युब है यो चाहिँ, युट्युब च्यानलको एकदम के हुन्छ त्यस्तो केही फरक पर्दैन।
ए हो, हातै लगाइरहेछ।
कालो हामी मध्ये चाहिँ त्यो उयो हुन्छ नि, के भन्नु,
मेरो साइला बुहारी, साइला बुहारी भन्छु उहाँलाई चाहिँ।
उयो भयो के हाप्सी,
हाप्सिने चाहिँ देखिरहेको छ।
हाप्सीको
तपाईँहरूले मलाई देख्दाखेरि कस्तो देख्छ है? लुखुते खुइले परे देख्छ, धुसना धुसा देख्छ होला।
घिनै लाग्दो गाई चाटेदेखि बहिनी अब पेला त्यो हाल्नु
आइयो सक्यो मोमो बनेर,
यसमा आउँछ।
आउँछ।
फाइनली मोमो बनाएर सक्यो है। मोमो बनाएर टक्कै मोमो यहाँ लोड गऱ्यो होइन है। सर एक मक्टो निकाली पनि हाल्यो हो। वाह यस्तो छ है, यस्तो खालको बनिएको छ क्या। जाँगर चलेको नि अझ चट्ट टट्ट गर्दै क्या
युट्युबमा तपाईँले भएको बङ्गरामा
बाङ्गालामा।
बनिँदैछ नि मजाले क्या। स्वाट युट्युबको लागि यही हो नि त, गफ र भन्नुपर्छ युट्युबमा चाहिँ, गफै गफ। मेरो यहाँ काम निस्क्यो, बिस्तार घुमाइदिनु नि त्यो, बिस्तार घुमाइदिनु नि यता।
क्यामेरा भइदिनु।
अँ यहाँ कुकुरले कस्तो अन्त सिनिक्कै पुसेको होइन अघि नै, यस्तो हिलो हिलो बनाएर राख्दैछ नि त हौ। अँ केही हुँदैन, धुन्दा जान्छ नि, के हुन्छ अन्त, धोएर लानु नि, सिनिक्कै सफा त भएर लानु, सफा राखेर। पाराङ है पाराङ, पाराङलाई माया गर्नुलाई पाराङ चाहिँ यस्तो काम पनि गर्छ नि फेरि। पाराङ चाहिँ त्यो, पाराङ चाहिँ फेरि ठुल्ठाला गर्दैन नि फेरि। काम गरेर चाहिँ नि, काम गरेर चाहिँ कोही सानो हुँदैन नि फेरि, याद छ होला नि। काम गरेर चाहिँ कोही सानो हुँदैन, होचिँदैन नि फेरि। यसरी सफा गर्नुपर्छ क्या। कुकुरले चाहिँ अघि ढुट्टो पारेछ त, घिनै लाग्छ।
सिनिकै भयो।
याद चाहिँ नदिरहेछ म।
नानीको दाँत दुखेर जस्तो रुख भइबस्थ्यो, अहिले त अलिक भएको नि।
यहाँ यो साइडबाट दुलो पार्दैछ, यो साइडमा खाँदैछ, खान थालेपछि यहाँ साइड
यहाँबाट चाहिँ क्लियर आउँछ।
एकछिन चिपबाट होइन खाँदैछ।
यो डल्लो दुलो भइरहेछ त सानो दुख्छ नि कोही बेला गुलीहरू भक्सै पस्यो भने।
ऊ त्यो माथिको सिट चाहिँ फेरि डन बस्छ नि, पाराङ डन। नछेल त त्यो मेरो चौकीलाई। त्यो मेरो चौकीमा पिरा थियो त, कहाँ गयो त्यो पिरा?
छ्या अरू त
त्यहाँ थियो नि मेरो चौकी। ए पिरा चौकी अरे, अर्को पिरा थियो।
सुतिसकेको पनि मोमो खाने अरे।
छिटै उठेर बनाएको।
जोस चलाहालेको छिटो छिटो
अन्त एकजना मोमो नखाइ नसुत्ने अरे नि। म त सुतेको पनि थियो।
मोमो खाइन्छन् भनेर चाहिँ तम्सिहालेको नि त।
पपु खाएको, थुक्पा खाएको, बिरयानी खाएको, सबै खाएको।
फाइनल्ली चाहिँ मोमो चाहिँ एकदम रेडी भएर पनि मेरो भागमा नि टक्कै पसेको छ हो। यो मेरो भाग अचार लाएर पनि रेडी। यता मोमोको के भन्छ मास्टर चिप, मोमोको मास्टर चिप भन्छ यता हो।
आमा मोमो बनाउने
यता सेकेन्ड मास्टर हो, हुनु चाहिँ अब चिप नै हो। मोमो खानु सुरु भयो है। यहाँ चाहिँ खाँदैछ अचार, उसले त अचार खानु नपाउने रे नि, अब अचार नखा त।
ल्याउनु खाँदै बसेछ।
अब म त अरू खाएको भिडियो बनाउँदै थुक राल चुहाउँदै हेर्नुपर्ने भयो होइन। अब खानु चाहिँ पऱ्यो नि मैले पनि होइन। ल त साथी हो, अब भिडियो हेर्दै गर्नुहोस् है, यो पाराङले चाहिँ कसरी खाँदो रहेछ भनेर चाहिँ।
म खाइसकेर गएँ।
अब तर खोइ त हो भने सबैलाई देखाउनु पर्ने भिडियो त सबै आएन त हौ,
खाएको
यो उयो नै भएन है। ल ठिकै छ, म चाहिँ खानु पऱ्यो। काममा घुम्नु पाराले सारसोर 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 पारिदिउँ न।
कस्तो रहेछ अचार, मिठो रहेछ।
आ चम्ची मलाई दिँदै थियो त अघि, हराएछ फेरि। मिठो भएछ नि त। मलाई त नुन ठिकै छ है। अब चाङ आउँदा त मजाले सुतिरहेछ है। त्यसलाई कस्तो खालको रहेछ, झन् माथि जग्गा बनाइदिएको छ हौ, मजाले बनाएको छ माथि, बारी पनि देख्छ।
1 घन्टा भयो।
ल त साथी हो, मोमो पनि बनाएर पनि लगभग 1 घन्टाभित्रमा चाहिँ मोमो बनाएर पनि खाएर पनि हामीले सक्यौँ है। एक्सपर्ट चाहिँ अझै ढिलो खाँदछ,
थुप्रो खायो नि त।
कम्ता ढिलो खाँदैन। यता चाहिँ अलिक सेकेन्ड भयो, यता थर्ड हुँदैछ।
सेकेन्ड सबसे फर्स्ट त मैले खाइसकेको हो।
ए हो होइन है, त्यो त दुईवटा भाग मैले खायो, दुई पिस त। आमा म टाउको दुखिरहेको त, न न न न त
त्यसो भएको हुन्छ।
लु
तर पुरा लोल्छ होइन।
आमामामामामा लु खुवाइ खुवाइ खुवाइ, वाह यस्तो देखिन्छ नि क्या।
ल सबैजनालाई मेरो युट्युबको फ्यामिलीलाई एकदमै बाई बाई भन्न चाहन्छु है।
बाफ्रे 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 बाफ्रे। म कुरा त जाजा कति जुत्ता कति भयो अरे?
जो जसले मेरो भिडियो हेर्नुहुनेछ, मेरो भिडियो हेर्नुहुनेले सबैजना लाइक अनि सेयर कमेन्ट पनि गरेर जाइदिनु ल।
यस्तो दामी दामी जुत्ता सिलाएको छ कि कतिवटा अरे, कति जोडी अरे?
सबै साथीहरूलाई एकदम गुड नाइट, अहिलेको लागि चाहिँ बाई बाई, एकदम बाई।
13 14 जोडी।